हेलो, सम्पूर्णमा नमस्ते। म बिहान पूजा गर्न आएँ हैन। अब चाहिँ यसरी मैले गर्मी एकदमै बढेको छ साथीहरू, तपाईहरुको छत छतमा यसरी नै चराचुरुङ्गीलाई भाँडा राखिदिनु होला पानी खाने हैन, किनभने एकदम गर्मी बढेछ हैन। अब जंगलमा त्यस्तो पानी छैन जतात्यतै। अब उसले पनि वन कार्यालयहरूले पनि त्यस्तो बनाएर चराचुरुङ्गीलाई, त्यहाँ भएका पशुहरूलाई हैन, जनावरहरूलाई त्यस्तो व्यवस्थापन गरेको छैन। त्यही भएर गर्मी धेरै बढेको छ है। जुस कता गयो? तपाईँलाई मैले के भन्न चाहन्छु भनेपछि साथीहरू, धर्म गर्न मन्दिर मठ एकदमै धर्म भगवान्ले के भन्नुभएको छ भनेपछि चराचुरुङ्गी सबैलाई माया गर्नुहोस्, बोट बिरुवा सबलाई माया गर्नुहोस् हैन। अनि त्यही भएपछि उनीहरूले यो गर्मीमा प्यास लागेको चराचुरुङ्गीले पानी खान पायो भने कति खुसी हुन्छ तपाईँ आफै भन्नु त, कति आनन्द। हामीलाई कुनै ठाउँमा जाँदाखेरि प्यास लागेर पानी खान पाउँदाखेरि त्यसको आनन्द छुट्टै हुन्छ नि, त्यस्तै हो, बुझ्नुभयो? अनि सुन्नुहोस्, तपाईँहरूले पनि आफ्नो छतमा यसरी नै चराचुरुङ्गीलाई पानी राखिदिनु होला छतमा। दिनभरि छतमा नि मैले चाहिँ यसरी नै पानी राखिदिन्छु। अनि नि यो पानी ठ्याक्क 2 दिनमा भ्याउँछन् है। अनि म फेरि 2 दिनमा हुन त म डेली नै चेन्ज गरिदिरहेको हुन्छु, तर मैले एक दिन उस गर्दाखेरि चाहिँ 2 दिनमा चाहिँ यो दुईवटा मटकाको पानी भ्याइएको कि। यसरी राख्दैछ चिसो पनि खान पाए पानी होइन, मटकाको पानी पनि खान पाउने भए। यसरी ठ्याक्क राखिदिन्छु। अस्ति यो चाहिँ म लेउ लागेको रहेछ यताउति भन्नुभयो होला। अस्ति म वृन्दावन जाँदाखेरिको बच्चाहरूले पानी त राख्दै, तर यसो भित्र नपखालिकन राखेछ, त्यो भएर अलि लागेछ, तर पनि सफा छ नि। ए यसरी पानी राखिदिनुहोस् ठक्क छतमा। गर्मी एकदम बढेको छ दिन प्रतिदिन, बुटोलको गर्मी तपाईँहरूलाई थाहा छ, झन् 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 बढेछ। यसरी हामीले पानी राखिदियौँ भने चराचुरुङ्गीहरू आएर यसरी पानी खान्छ होइन। अनि थोरै छतमा दाना पनि राखिदिनु होला होइन, दाना छरिदिनु होला, आएर खान्छन् दाना पानी होइन। हामीले चाहिँ दाना चाहिँ बाटोमै राखिदिन्छौँ, किनभने परेवा र भँगेरा चाहिँ बढी मात्रामा हाम्रो अगाडि गेट अगाडि नै दाना मागिरहेको हुन्छ। अनि हामीले त्यहाँ राखिदिन्छौँ, पानी चाहिँ यहाँ राखिदिन्छौँ। अनि तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला यसरी पानी खान्छ भनेर होइन, म तपाईँलाई देखाइदिन नि सक्छु भोलि कति घटेको हुन्छ भनेर पानी। त्यही भएर सबैजनाले मैले भन्न चाहन्छु, सबैजनाले यसरी आफ्नो छतमा पानी राखिदिनु होला। अब यस्तै मटकामा त राख्नु पर्दैन होइन, मैले चाहिँ किनभने युज किन फ्याँक्नु होइन, यो बिरयानीहरू लिएको मटकाहरू हो। अनि त्यसलाई माझमुझ गरेर यसरी राखिदिएको छु। फुलहरू रोपिन्थ्यो यसमा। अनि यसो सोचेँ चिसो पनि भइरहन्छ छतमा त, त्यस्तो प्रचण्ड गर्मी हुन्छ नि त बुटोलको गर्मी, यसमा राखेपछि केही विशेष चिसो होला भनेर मैले यसरी राखिदिएको छु चराचुरुङ्गीलाई पानी। अनि हजुरहरूले नै राख्नु होला है, यति गरिदिनुहोस्, तपाईँहरूलाई धेरै पुण्य लाग्नेछ होइन। त्यो बोल्न नजान्ने चराचुरुङ्गीहरू प्यासले आतुल हुँदाखेरि तपाईँले पानी राख्दा उसले जुन त्यो पानी खाँदाखेरिको तिनीहरूको त्यो आनन्द त्यो सबै तपाईँहरूमा आउँछ क्या, उसको आनन्द तपाईँहरूमा आउँछ होइन। भगवान्ले नै भन्नुभएको छ उनीहरूलाई यस्तो पानी सानी राख्यो भने पुण्य हुन्छ, गरिब दुखीलाई सेवा गऱ्यो भने पुण्य हुन्छ भनेर भनेको छ नि त। त्यही भएर म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, प्लिज सबैजनाले यसरी नै छतमा केही न केही भाँडामा पानी चाहिँ राखिदिनु होला होइन। अनि गाईबस्तु पनि हिँड्छ बाटोमा, एक बाल्टिन पानी आफ्नो दैलाको छेउमा राखिदिँदा नि अझै राम्रो हुन्छ होइन, त्यो पनि गर्नुहोला। हामीले अरू धेरै नै के नै गर्न सक्छौँ र यति सानो सानो चिज गर्दाखेरि पनि आफूलाई आफ्नो मनलाई पनि आनन्दित आउँछ कि, मन आनन्दित हुनु, कसैको स्याबासले आनन्दित हुनुहुन्न। तपाईँ यति कुरा बुझ्नुहोस्, सङ्घ संस्थामा ठुल्ठुला पद लिएर यताउति गर्दा एकछिन तपाईँ फुरुक्क हुनुहुन्छ होइन, तर त्यो हृदय चाहिँ आनन्दित हुँदैन। यो कुरा चाहिँ एकदम बुझ्नु होला। आफू तपाईँहरूले आफैले पनि फिल गर्नुहोस् क्या।
यस्ता चराचुरुङ्गीलाई गर्ने काम, पशुहरूलाई गर्ने काम, दिन दुखीलाई दिने कुरामा उहाँहरूलाई खुवाउने कुराको त्यो आनन्दको फिल जुन ठुल्ठुलो पदले पनि दिँदैन तपाईँहरूलाई। ठुल्ठुलो पदले त तपाईँलाई अहम र घमण्ड चाहिँ दिन्छ साथीहरू। यस्तो कामले हृदय आनन्दित, मन आनन्दित, दिमाग आनन्दित, शान्ति हुन्छ। ल म तपाईँहरूलाई दुई हात जोडी, अब हात त देखिँदैन मैले यो उसो दुई हात जोडी मनदेखि नै बिन्ती गर्छु, गर्मी बढिरहेको छ, छतमा पानी राखिदिनु होला है।